दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। मन्त्री छान्ने जिम्मा माधव नेपाललाई। सभामुख सापकोटाको भूमिका राम्रो नभए यथास्थितिमा सदन चल्न दिँदैनौ, कर्ण थापा। भिम रावलहरुलाई पाण्डेको प्रश्न, माधव नेपाललाई अगाडि लगाएर चुलीमा पुर्याउनु भयो अनि तपाईहरू किन फिर्ता हुनुभयो? मन्त्री परिषद विस्तार 16 गतेपछि मात्रै नेकपा एकीकृत समाजवादी र जसपाका कारण ढिलाइ। संसद सचिवालयले भन्यो, एमाले कारवाही गरेका 14 सांसदबारे केही निर्णय गरिरहनु परेन। दुईपटक संसद विघटन गर्नु एकै व्यक्तिलाई दुईपटक सजाय दिए जस्तै उपेन्द्र यादव। कर्णालीमा एमाले बलियो कि एकीकृत समाजवादी? दलहरूको आन्तरिक झमेलाले मन्त्री परिषद विस्तारमा अलमल। सरकारमा सहभागिताबारे लोकतान्त्रिक समाजवादी पार्टीमा दुई धार। दल विभाजनको प्रभाव मतपत्रमा, रुख पहिलोमा उक्लियो, सूर्य दोस्रोमा, नेकपा एकीकृत समाजवादी चौथोमा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। मन्त्री छान्ने जिम्मा माधव नेपाललाई। सरकारमा जाने तयारीमा रहेको नवगठित नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्री छान्ने जिम्मा अध्यक्ष माधव नेपाललाई दिएको छ। आइतबार बसेको संसदीय दलको बैठकले सत्ता साझेदार अन्य दलसँग सहमति गर्न र पार्टीका तर्फबाट सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउन अध्यक्ष नेपाललाई जिम्मा दिने निर्णय गरेको हो। एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी दर्ता गरेपछि पहिलो पटक बसेको बैठकले दलको नेतामा पार्टी अध्यक्ष नेपाललाई चयन गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय सभा संसदीय दलको नेतामा बेदुराम भूषाललाई चयन गरेको नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले जानकारी दिनुभएको छ। बैठकले दलको विधान निर्माण गर्नका लागि सांसदहरू भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी र लक्ष्मी चौधरी रहेको विधान मस्यौदा कमिटी पनि गठन गरेको उहाँले बताउनुभयो। बारम्बार बैठक बस्न नसकेको स्थितिमा र अहिले संक्रमणकाल भएको हुनाले सरकार गठनका लागि पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई हामीले एकलौटे निर्णय गर्न दिने अधिकार प्रायोजन गरेका छौं, सांसद खतिवड़ाले भन्नुभयो। बैठकले भारतमा उपचाररत नेता झलनाथ खनालको स्वास्थ्य लाभको कामना गर्नुका साथै सरकारलाई बाढी पहिरोले निम्त्याएका समस्या समाधानका लागि ध्यानाकर्षण पनि गराएको छ। जनताले अनुभूत गर्ने गरी काम गर्न बैठकले सरकारको ध्यानाकर्षण गराएको पनि उहाँको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सभामुख सापकोटाको भूमिका राम्रो नभए यथास्थितिमा सदन चल्न दिँदैनौ, कर्ण थापा। नेकपा एमालेका नेता कर्ण थापाले लोकतन्त्र र जनमतको विरुद्धमा प्रतिक्रियावादीहरू एक ठाउँमा उभिएको सुनाए। तर आगामी निर्वाचनमा एमाले एक्लैले बहुमतको सरकार चलाउने पनि उहाँको दावी छ। थापाले भने हार्ने र पराजित हुनेहरू एक ठाउँमा छन्, जनताबाट जित्न सकिँदैन भन्नेहरू एक ठाउँमा छन्। एमालेलाई जित्न सकिँदैन भनेर बडो सोच विचारी देश तथा विदेशका प्रतिक्रियावादीहरू मिलेर एमालेलाई अदालतको परमादेशबाट सरकारबाट हटाएको छ। जनताबाट निर्वाचित सरकार विपक्षमा छ, ठूलो दल प्रतिपक्षी छ, अरू सबै दल मिलेर सरकार बनाएका छन्। लोकतन्त्रमा यो अनौठो हो। दलले विधिपूर्वक कारवाही गरेको छ। अनुशासनको लागि कारवाही लिखित रूपमा गएपछि सभामुखले कारवाही गर्नुपर्छ। उनले आफ्नो पार्टीले 14 जना सांसदलाई कारवाही गर्न गरेको पत्रचारबारे सभामुख अग्नि सापकोटाले अलमल गरेको पनि स्मरण गराए। उनले भने यसरी अलमल गर्न पाइँदैन, सीमा र समय लिन पाउने छैन। उहाँले समय लिनुका कारण एमालेलाई विभाजित गर्नु छ, अर्को दल खडा गर्नुपर्नेछ, त्यो दललाई वैधानिकता दिनुपर्नेछ। निर्वाचन आयोगमा संसद सचिवालय मार्फत एउटा काइते चिठी पठाएको छ। एमाले 14 जना सांसदलाई कारवाही गर्ने भनेर पत्र पठाएको रहेछ भनेको रहेछ। सूचना पार्टीमा टाँसिएको छैन। सभामुख हो कि नेकपा माओवादी केन्द्रको छापामारको नेता हो, यो प्रश्न उठेको छ। नेकपा एमाले यस्ता प्रकारका अलोकतान्त्रिक र गैर जिम्मेवारी गतिविधिको सशक्त प्रतिवाद गर्छ। एमाले सरकारमा छैन, तर प्रतिनिधि सभामा पहिलो पार्टी हो। हामी राजनीतिक र कानुनी रूपमा उपचारमा जान्छौं। उनले एमाले भित्र षड्यन्त्रकारीहरूले आँधीहुरी सिर्जना गरेको पनि सुनाए। उनले भने पुराना मान्यता भत्किएका छन्। आँधीहुरीमा अहिले कता हो कता भएका छन् कति। अध्यादेश पहिले पनि ल्याएको थियो। केपी ओलीले ल्याएको अध्यादेश प्रतिगमन थियो भने अहिले देउबाले ल्याएको अध्यादेश कति गुणा प्रतिगमन थियो त?
ओलीको पालामा 40% प्रावधान संसदीय दल वा केन्द्रीय कमिटिमा राखिएको थियो। अहिले त माधव नेपाललाई हेरेर वैधानिकता दिन कति संख्या चाहिन्छ भनेर हेरिएको छ। माधव नेपालले जति पुर्याउनुहुन्छ त्यति गरिएको छ। अध्यादेशको सिद्धान्त विपरीत ल्याइएको छ। कांग्रेस आफ्नो मति र गतिले अब चल्न सक्दैन। एमालेलाई कमजोर बनाएर देशको राजनीति गर्न चाहेको हो कांग्रेसले, उनले प्रश्न गरे। अघिपछि लोकतन्त्रको ठूलो कुरा गर्ने कांग्रेस कति धेरै डराएको हो। थापाले 2054 सालमा पनि एमाले विभाजन हुँदा स्थानीय प्रतिनिधिहरूको पद नजाने सुनिश्चित गरिएको र अहिले पनि त्यस्तै व्यवस्था गरिएको भन्दै गुनासो पोखे। उनले भने अहिले पनि त्यही गरिएको छ। कांग्रेस विभाजन गर्न हामी कहिल्यै पनि लागेनौं, तर दुई दुई पटक एमाले विभाजन गर्न कांग्रेस लागेको छ। यो कुरालाई हामी अस्वीकार गर्छौं। सभामुखले आफ्नो भूमिका खेल्नुहुन्न भने यो देशको प्रमुख पार्टीको हैसियतले भनिरहेको छु। आफ्नो जिम्मेवारी र दायित्व पूरा गर्नुहोस्। हिजो सभामुख हामीले नै बनाएका हौं। आफ्नो जिम्मेवारी उहाँले लिनुपर्छ। उनले सभामुख सापकोटाको भूमिका राम्रो नभए यथास्थितिमा सदन नचल्ने ठाउँमा पनि जान सक्ने बताएका छन्। उनले भने त्यो रोकिन पनि सक्छ। गर्नुपर्ने काम खुरुक्क गर्नुहोस्। एमाले विभाजन गर्न मात्रै षड्यन्त्र गर्ने उनको प्रश्न छ। नेकपा एकीकृत समाजवादी पनि नाम कन्फर्म छैन, पार्टी अर्को बन्ला। अहिले माधव नेपालको पार्टीमा लागेकाहरूको सांसद पद नरहन सक्छ। हामी सर्वोच्च अदालतमा जान्छौं। केही दिनका लागि एकीकृत समाजवादीलाई चोइटोलाई नामाकरण नगर्दा राम्रो हुन्छ। विभाजन गर्नको लागि अध्यादेश प्रमुख कुरा होइन, त्यो त सांसद र जनप्रतिनिधिहरूको पद जोगाउनका लागि हो नि। यो अनैतिक काम हो। एमालेको विरुद्धमा सबै खुसी हुनुपर्ने केही पनि कुरा छैन। गठबन्धनलाई पराजित गर्ने तागत हामी एमालेसँग छ। वडादेखि केन्द्रसम्म एमालेको गहिरो प्रभाव छ। लक्ष्य र उद्देश्य हाम्रो स्पष्ट छ। अब हुने चुनावमा एमाले फेरि बहुमतका साथ आउनेछ। अब एमाले बहुमतको सरकार चलाउँछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। भिम रावललाई पाण्डेको प्रश्न, माधव नेपाललाई अगाडि लगाएर चुलीमा पुर्याउनु भयो अनि तपाईहरू किन फिर्ता हुनुभयो? नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डेले एमालेका मध्यमार्गी तथा दोस्रो तहका नेताहरूकै कारण माधव नेपालले पार्टी विभाजन गरेको आरोप लगाएका छन्। उनले भने माधव नेपालको एक्लो प्रयत्नले उहाँ पार्टी विभाजनमा अघि बढ्नु भएको थिएन। स्थायी कमिटिका सबैजनाले धकेल्दै धकेल्दै विभाजनमा पुर्याएका हुन्। 15 जना स्थायी कमिटी सदस्यहरूले विभाजनको लागि दबाब दिइन्थ्यो। केपी ओलीलाई बहिर्गमन गर्नुपर्छ भनेर सर्वसम्मत निर्णय गरिन्थ्यो। अगुवाई माधव नेपालले गर्नुहुन्थ्यो। हिजो माधव नेपाललाई त्यसरी अघि बढ्न भन्नुभयो उहाँहरूले। अनि आज अन्तिममा आएपछि उहाँहरूले पार्टी विभाजन रोक्न सक्नु भएन। माधव नेपाललाई पार्टी विभाजनको अवस्थामा पुर्याउने काम नै भिम रावल, घनश्याम भूषाल, योगेश भट्टराईहरूले गरेको उनको आरोप थियो। उनले भने अहिले पनि मेरो मध्यमार्गी नेताहरूसँग फोनमा कुरा भइरहेको छ। मैले उहाँहरूलाई माधव नेपाललाई किन फर्काउन सक्नु भएन भनेर सोधेको छु। सम्भवत माधव नेपालको पार्टीको आज लेखिएको विधान हिजो माधव नेपालसँग रहेका स्थायी कमिटिकै सदस्यहरूको संलग्नतामा लेखिएको हो। आफू पार्टी एकताको क्रममा सबै विषयमा चासो राख्ने नेता भएकाले उल्लेख गर्दै माधव नेपाल विभाजनमा जाँदा दुःख लागेको पनि उनले सुनाए। उनले भने स्थायी कमिटिका सदस्यहरू ओलीसँग हुनुहुन्छ। माधव नेपाल आफ्नो मात्र इच्छा र चाहनाले त्यो अवस्थामा पुग्नु भएको हुँदै होइन। हिजो हामीसँगै हुँदा केपी ओलीलाई प्रधानमन्त्रीबाट फ्याँक्ने कुरामा स्थायी कमिटी सदस्यहरूले हामी सबैलाई लतारे। माधव नेपाललाई अगाडि लगाएर चुलीमा पुर्याउने, तर उहाँहरू फिर्ता हुनुभयो। मलाई त चिन्ता लागेको छ। अहिले पनि मैले एकताको लागि पहल गरेको छु। म त यो कुरामा दृढ छु। मेरो आफ्नो व्यक्तिगत भावना भनेको पार्टी एकता हो। उनले पार्टी विभाजनले ठिक नगरेको पनि सुनाए। आफूले पनि निर्वाचन आयोगमा एकीकृत समाजवादीमा रहने गरी शनाखत गर्न गएको र अहिलेसम्म आयोगले निर्णय नलिएको पनि उनले सुनाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। मन्त्रीपरिषद विस्तार 16 गतेपछि मात्रै नेकपा एकीकृत समाजवादी र जसपाका कारण ढिलाइ। मन्त्रीपरिषद विस्तार आगामी बुधबार भदौ 16 पछि मात्र हुने भएको छ। गत असार 29 गते नै बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारका गठबन्धन दलहरूको आन्तरिक समस्याले मन्त्रीपरिषद विस्तार हुन सकेको छैन।
पछिल्लो समय प्रधानमन्त्री देउवाले ताकेता गरे पनि जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादीले निर्णय गर्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। जसपा र माधव नेपालजीले मन्त्रीहरूको नाम दिन सक्नु भएको छैन, त्यसैले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो, डाक्टर महतले भने। अब उहाँहरूले नाम दिने बित्तिकै प्रधानमन्त्रीजीले सरकारलाई पूर्णता दिनुहुनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने दलहरूका आफ्ना समस्याका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएका छन्। उनले पनि अब छिट्टै मन्त्री परिषद विस्तार हुने बताएका छन्। कसैको दल निर्माण गर्नुपर्ने, कसैको सुदृढीकरण, कसैको महाधिवेशन गर्नु छ, त्यही कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। नेपालले संसदीय दलको नेता चयन भएपछि सञ्चारकर्मीहरूसँग भने अब छिट्टै मन्त्री परिषद विस्तार हुन्छ। नेपालले छिट्टै भनेको कति दिनमा भन्ने प्रश्नमा भने दिन तोक्न चाहेनन्। जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार जसपा संगठन सुदृढीकरणमा लागेकाले मन्त्री परिषदलाई पूर्णता दिने बारे छलफल हुन नसकेको बताए। उनले जसपाले संगठन सुदृढीकरणको अभियान सम्पन्न भएर फर्किएपछि मन्त्री परिषदमा पठाउने सदस्यबारे निर्णय गर्ने बताएका छन्। हाम्रो देशव्यापी संगठन सुदृढीकरण अभियान चलिरहेको छ, श्रेष्ठले भने। आगामी 15 गते संगठन सुदृढीकरण अभियान सकेर काठमाडौँ फर्कन्छौँ। त्यसपछि मात्र मन्त्री परिषदमा पठाउने, आधार तयार पार्ने, मन्त्रीहरूको नाम सिफारिस गर्ने विषयमा छलफलमा जुट्छौँ। उनले सम्भवत 16 गते पार्टीले मन्त्री परिषदमा पठाउने सिफारिसको आधारका विषयमा छलफल गरी निर्णय गर्न सक्ने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। संसद सचिवालयले भन्यो, एमाले कारवाही गरेका 14 सांसदबारे केही निर्णय गरिरहनु परेन। संसद सचिवालयले एमाले कारवाही गरेका 14 सांसदबारे केही निर्णय गरिरहनु नपर्ने बताएको छ। निर्वाचन आयोगले शनाखत गरेर दलको मान्यता दिइसकेकाले सचिवालयले पूर्व एमालेका 14 सांसदबारे थप निर्णय गरिरहन नपर्ने बताएको हो। निर्वाचन आयोगले शनाखत गरेर उनीहरूको छुट्टै पार्टी रहेको जानकारी संसद सचिवालयमा पठाइसकेको हुँदा एमाले गरेको कारवाहीबारे कुनै निर्णय गरिरहनु परेन, सचिवालयका एक अधिकारीले भने। त्यसैले यसबारे केही भनिरहनु परेन। यसअघि आयोगलाई सचिवालयले एमाले कारवाहीका लागि गरेको सिफारिस विचाराधीन रहेको जानकारी दिएको थियो। यो सँगै एमाले कारवाही गरेका 14 जना सांसद सबैको पद नजाने निश्चित भएको छ। गत वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई संसदमा विश्वासको मत दिने बैठकमा मत नदिएको र गत साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीको नीति विपरीत विश्वासको मत दिएको भन्दै एमाले माधव नेपाल सहितको 14 सांसदलाई कारवाही गरेको थियो। एमाले भदौ 1 गते कारवाहीका लागि संसद सचिवालयमा पत्र पठाएको थियो। कारवाहीका लागि सिफारिस गरिएकामा नेता नेपाल सहित जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेघमणि चौधरी रहेका थिए। कारवाही सिफारिसको 15 दिनभित्र आयोगले निर्णय गरिसक्नुपर्ने प्रावधान छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। दुईपटक संसद विघटन गर्नु एकै व्यक्तिलाई दुईपटक सजाय दिए जस्तै उपेन्द्र यादव। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दुईपटक संसद विघटन गरेर केपी शर्मा ओलीले एकै व्यक्तिलाई दुईपटक सजाय दिए जस्तै काम गरेको आरोप लगाएका छन्। जसपा नेपाल केन्द्रीय समितिले आइतबार भैरहवामा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा सम्बोधन गर्दै यादवले संसद विघटन गर्ने ओलीको कदम विरुद्ध जसपा सडकमा आन्दोलनमा उत्रिएको बताए। उनले प्रतिगमनकारीको सपना जसपाले चकनाचुर पारेको दावी समेत गरे। उनले आफूलाई मधेसको नेता भन्ने महन्त ठाकुर समूह प्रतिगमनको मतियार बनेको आरोप समेत लगाए। उनले भने महन्त ठाकुर एन्ड कम्पनी संसद विघटन गर्ने केपी ओलीको मतियार बन्यो। संघीय लोकतान्त्रिक गणतन्त्र बचाउने काम जसपाले गरेको दावी गर्दै यादवले आफ्नो पार्टीले जनताको हकलाई प्रतिनिधित्व गरेको बताए। निर्वाचन प्रणाली खर्चिलो भएका कारण किसान मजदुरले निर्वाचन लड्न नसकेकाले समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको उनले बताए। उनले सबै भाषाको सम्मान गर्दै विभेद र असमानता अन्त्य गर्नुपर्ने आवश्यकता समेत औल्याए। मधेसी नागरिकलाई विदेशी नागरिक सरह हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने उनको भनाइ थियो।
कार्यक्रममा पार्टीका वरिष्ठ नेता अशोक राईले पहिचान सहितको संघीयता र प्रदेशलाई स्वायत्त बनाउनु पर्ने जसपाको माग रहेको बताएका छन्। उनले पुराना पार्टीले पुराना विचार त्याग्न नसकेको र यथास्थितिमा बस्न खोजेकाले जसपा स्थापना गरेर अगाडि बढाएको बताए। पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य तथा पूर्व मन्त्री महेन्द्र राय यादव, नवराज सुवेदी, नरसिंह चौधरी, अमृता अग्रहरी, सहसराम यादव, अशोक कुमार यादव लगायत नेताहरूले महन्त ठाकुर समूहले प्रतिगमनलाई साथ दिएको आरोप लगाएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कर्णालीमा एमाले बलियो कि एकीकृत समाजवादी। माधव कुमार नेपाल पक्ष बलियो रहेको कर्णाली प्रदेशमा एमाले विभाजन पछिको तस्बिर प्रष्ट भएको छैन। तैपनि अहिलेसम्म खुलेका नेता तथा जनप्रतिनिधिहरूलाई हेर्दा नयाँ पार्टीको दबदबा देखिन्छ। एमाले कर्णालीमा नेपालको पकड बलियो थियो। प्रदेशका अधिकांश जिल्ला नेतृत्वमा नेपाल पक्षकै नेता थिए। प्रदेशसभा र स्थानीय तहमा बहुमत जनप्रतिनिधिहरू पनि नेपालकै पक्षमा थिए। केन्द्रमा 10 नेताले साथ छोडेपछि कर्णालीमा पनि केही कमजोर देखिएको नेताहरू बताउँछन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेका 20 सांसद निर्वाचित थिए। तीमध्ये नेपाल पक्षका 4 सांसद पदमुक्त भइसकेका छन्। नेकपा माओवादी केन्द्रका पूर्व मन्त्री महेन्द्रबहादुर शाहीलाई विश्वासको मत दिएपछि प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा कारवाहीमा परेका छन्। ती बाहेक अहिले 2 जना सांसद मात्रै नेपाल नेतृत्वको एकीकृत समाजवादीमा खुलेर लागेका छन्। प्रदेशसभा सदस्य देवी ओली र चन्द्रबहादुर शाही समाजवादीमा गएका छन्। अब अर्को सातासम्म एमाले कि समाजवादी पार्टीमा बस्ने भन्ने विषयमा स्पष्ट धारणा आउने समाजवादीका नेताहरू बताउँछन्। निर्वाचन आयोगले दल त्याग गर्न 22 भदौसम्मको समय दिने निर्णय गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दोस्रो संशोधन अध्यादेश 2078मा नयाँ दलमा जाने प्रतिनिधिहरूलाई 21 दिनको समय दिने व्यवस्था गरिएको छ। सोही अनुसार आयोगले प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिहरूलाई 22 भदौसम्म नयाँ दलमा जान सक्ने समय दिएको हो। त्यो अवधिसम्म नयाँ दलमा प्रवेश गर्ने एमाले जनप्रतिनिधिहरूको पद जोगिनेछ। अब बिस्तारै जनप्रतिनिधि खुलेर आउने एकीकृत समाजवादी केन्द्रीय सदस्य ओली बताउँछिन्। एमाले नेताहरू आफ्नो पार्टी नै बलियो हुने बताउँछन् भने समाजवादीका नेताहरू आफ्नो पक्षमा 60% जनप्रतिनिधि आउने बताउँछन्। प्रदेशका 79 वटा स्थानीय तहमध्ये कतिपय तहका जनप्रतिनिधिहरूले स्पष्ट धारणा बनाइसकेका छन् भने कतिपय दुविधामै छन्। एकीकृत समाजवादीका नेता एवं कर्णालीका भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री अमरबहादुर थापा प्रदेशका बहुमत जनप्रतिनिधि नयाँ पार्टीमा आउने दावी गर्छन्। नयाँ पार्टीमा आउने जनप्रतिनिधिहरूको संख्या बढ्दै गएको छ। एमाले जितेका स्थानीय तहमध्ये 60% भन्दा बढी हाम्रो पार्टीमा आउलान्। एकीकृत समाजवादीमा आउने जनप्रतिनिधिहरूको संख्या अर्को सातापछि यकिन हुने उनको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, दलहरूको आन्तरिक झमेलाले मन्त्री परिषद विस्तारमा अलमल। मन्त्री परिषदले पूर्णता पाउन अझै केही दिन लाग्ने भएको छ। सत्तारूढ गठबन्धन सम्बद्ध दलहरूको आन्तरिक व्यवस्थापनमा भएको अलमलको प्रभाव मन्त्री परिषद विस्तारमा परेको हो। दलहरूबीच मन्त्रालय बाँडफाँडकै विषय अझै टुङ्गिएको छैन। यसअघि माधव कुमार नेपाल नेतृत्वको नयाँ पार्टी दर्ता भए लगत्तै मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको गठबन्धनका नेताहरूले बताएका थिए। नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको दर्ता प्रक्रिया पूरा भइसकेको छ, तर दलहरूले मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाउन सकेका छैनन्। दलहरूभित्र आकांक्षीको व्यवस्थापन गरेर मन्त्रीको नाम टुङ्ग्याउने विषय झन पेचिलो बनिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिने विषयमा गठबन्धनका शीर्ष नेताहरूसँग नियमित परामर्श र छलफल भने गरिरहेका छन्। तर दलहरूको आन्तरिक झमेलाका कारण त्यसको असर मन्त्री परिषद विस्तारमा परेको नेताहरूको भनाइ छ। प्रधानमन्त्रीज्यूले मन्त्री परिषद विस्तारका लागि निरन्तर छलफल गरिरहनु भएको छ, तर जसपाका नेताहरू उपत्यका बाहिर भएका कारण गठबन्धनको बैठक नै बस्न पाएको छैन। देउवा निकट एक नेताले भने, उहाँहरू फर्किएपछि बस्ने गठबन्धनको बैठकले मन्त्रालय भागबण्डाको विषय टुङ्गो लाउँछ। त्यसपछि दलहरूले मन्त्रीको नाम दिन्छन् र मन्त्री परिषद विस्तार हुन्छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सोमबार गठबन्धनको बैठक बस्ने र सो बैठकले मन्त्रालय बाँडफाँडको विषय टुङ्गो लगाउने तयारी छ। सोमबार मन्त्रालय भागबण्डाको विषय टुङ्गियो भने मंगलबारसम्म मन्त्री परिषद विस्तार हुन सक्छ, तर मन्त्रालय र मन्त्रीको टुङ्गो लगाउने विषय भएकाले बुधबारसम्म पनि लाग्न सक्छ, प्रधानमन्त्री निकट एक नेताले भनेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने अब मन्त्री परिषद विस्तारका लागि ढिलाइ गर्न नहुने बताएका छन्। मन्त्री परिषद विस्तारका लागि पार्टीहरूभित्र छलफल र परामर्श चलिरहेको छ। अब छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार हुन्छ। आइतबार संसदीय दलको नेतामा चुनिएपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेता नेपालले भनेका छन्। उनले सत्तारूढ गठबन्धनका दलहरू कोही महाधिवेशनको तयारीमा जुटेको, कोही पार्टी निर्माण र विस्तारमा जुटेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएका छन्। पार्टीहरूभित्र छलफल र परामर्श चलिरहेको छ। सबै आन्तरिक रूपमा पार्टीका कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा हुनुहुन्छ। यो सबै कारणले गर्दा यस्तो स्थिति बनेको हो। अब छिट्टै यसको निराकरण हुनेछ। अब छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार हुन्छ, नेता नेपालले भनेका छन्। सहमहामन्त्री प्रकाश शरण महतले कांग्रेसका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ नभएको र नहुने दावी गरेका छन्। हाम्रो लगभग सबै तयारी छ, तर माधव कुमार नेपालजी र जनता समाजवादी पार्टीले निर्णय गर्न सक्नु भएको छैन। प्रधानमन्त्रीजीले उहाँहरूको तयारी हुने बित्तिकै मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ, उनले भने। जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले मन्त्री परिषद विस्तारका सम्बन्धमा छलफल हुनै बाँकी रहेको बताएका छन्। यसबारे गठबन्धनमा छलफल हुन बाँकी छ। गठबन्धनमा मन्त्रालय बाँडफाँडका विषयमा टुङ्गो लागेपछि मात्रै मन्त्रीहरूको नाम फाइनल गर्ने हो, नेता श्रेष्ठले भने। अहिले अध्यक्ष उपत्यका बाहिर हुनुहुन्छ, हामी हिजो साँझ मात्रै फर्किएका हौं, त्यसैले यसबारे गठबन्धनमै छलफल हुन पाएको छैन। जसपाका नेताहरू पार्टीको संगठन सुदृढीकरणको सिलसिलामा जिल्ला दौडामा निस्किएका छन्। अध्यक्ष उपेन्द्र यादव र नेता अशोक राई आइतबार भैरहवामा भएको कार्यक्रममा सहभागी थिए। नेकपा एकीकृत समाजवादीले भने मन्त्री परिषदमा सहभागी हुने र मन्त्रीको टुङ्गो लगाउने विषयमा निर्णय गर्ने सम्पूर्ण जिम्मेवारी नेता नेपाललाई दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सरकारमा सहभागी हुने बारे लोकतान्त्रिक समाजवादी पार्टीमा दुई धार। जसपाबाट फुटेर बनेको नवगठित लोकतान्त्रिक समाजवादी पार्टी लोपसामा पनि सरकारमा सहभागी हुने नहुने बारे बहस सुरु भएको छ। वरिष्ठ नेता शरद सिंह भण्डारी लगायतका केही सांसदहरू विश्वासको मत दिएर देउवाले समर्थन गरेको हुनाले सरकारमा सहभागिता जनाउनु पर्ने पक्षमा देखिएका छन्। उता अर्का वरिष्ठ नेता राजेन्द्र महतो लगायतका सांसदहरू भने अनिच्छुक छन्। प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका सत्ता गठबन्धनका अन्य दलका नेताहरूले भने लोपासालाई सरकारमा ल्याउने बारे चासो दिएका छैनन्। तर लोपसाभित्र भने सरकारमा सहभागिताको विषयलाई लिएर आन्तरिक चासो भने निकै बढेको छ। वरिष्ठ नेता भण्डारीले सरकारमा सहभागिताबारे निर्णय गर्ने र मन्त्रालय लगायतका विषयमा प्रधानमन्त्री लगायतका नेताहरूसँग छलफलको जिम्मा पार्टीले अध्यक्ष ठाकुरलाई लगाएको बताएका छन्। सरकारमा सहभागिताबारे सबै कामको जिम्मा अध्यक्ष ठाकुरलाई लगाइएको छ। नीतिगत हिसाबमा यो हाम्रो सरकार हो, सरकार बनाउन भोट हालेको हो, उनले भने। पार्टीले यो सरकारलाई निर्णय गरेर विश्वासको मत पनि हालेको हुनाले हामी सहकार्य गर्न तयार छौं। वरिष्ठ नेता महतोले भने सरकारलाई समर्थन गरेको विपक्षी पार्टी लोपासा भएको प्रतिक्रिया दिए। उनले भने सरकारलाई समर्थन गरेको प्रतिपक्षमा छौं हामी। हामीले सरकारलाई बाहिरबाट माग र मुद्दाको आधारमा समर्थन गरेको हो। सरकारमा सहभागिताका सम्बन्धमा कुनै कुरा भएको छैन। मन्त्रीपद बाँडफाँडका लागि सत्तारूढ गठबन्धनमा नै कलह भइरहेको भन्दै महतोले पार्टीलाई सरकारमा सहभागी हुन भनेर प्रधानमन्त्रीबाट कुनै प्रस्ताव नआएको पनि बताए। उनीहरू आफैलाई पुगेको छैन, हामीले लोभ गरेर हुन्छ, यो कुरा उठाउने बेला भएको छैन, महतोले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, दल विभाजनको प्रभाव मतपत्रमा, रुख पहिलोमा उक्लियो, सूर्य दोस्रोमा, नेकपा एकीकृत समाजवादी चौथोमा। एमाले र जसपा विभाजनको प्रभाव अब हुने तिनै तहको चुनावको मतपत्रमा पर्ने भएको छ। गत बुधबार मात्रै संसदको सबैभन्दा ठूलो दल एमाले विभाजन भएर एकीकृत समाजवादी र चौथो ठूलो दल जसपा विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन्। यसका कारण आउँदो फागुन चैतमा हुने स्थानीय तहको चुनाव र 16 महिनापछि हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा दलको चिन्हको स्थान पनि फेरबदल हुने भएको छ। मतपत्रमा चुनाव चिन्ह राख्ने विषयमा सधैँ विवाद हुने गरेपछि 2073 सालमा निर्वाचन सम्बन्धी कानून बनाउँदा समानुपातिकतर्फ दलले प्राप्त गरेको मतका आधारमा अर्को चुनावका लागि चिन्ह निर्धारण हुने व्यवस्था गरिएको छ। मतपत्रमा हुने चिन्हको स्थानले पनि मतदातालाई प्रभाव पार्ने विश्वास गरिन्छ।
स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26, प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 ले समानुपातिकमा पाएको मतका आधारमा अर्को चुनावका लागि चिन्ह निर्धारण हुने प्रबन्ध गरेको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 26 मा उल्लेख गरिएको छ। निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्दा त्यस्तो दलले तत्काल अघि भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत संख्याको आधारमा समावेश गरिनेछ। दल विभाजनका कारण समानुपातिकतर्फ पाएको मत पनि विभाजित भएको छ। यसका कारण मतपत्रमा हुने दलको चुनाव चिन्हको क्रम पनि फेरिएको छ। विभाजन नभएको अवस्थामा तीन तहको चुनावमा एमालेको चिन्ह सूर्य पहिलो नम्बरमा रहने सुनिश्चित थियो। तर अब प्रतिनिधि सभामा 23 जना सांसद मिलेर एकीकृत समाजवादी गठन गरेसँगै एमालेको चिन्ह दोस्रोमा झरेको छ। गत 2074 सालमा भएको प्रतिनिधि सभाको चुनावमा एमाले समानुपातिकतर्फ 41 सिट जितेको थियो भने कांग्रेसले 40 सिट हात पारेको थियो। एकीकृत समाजवादीमा एमालेका 10 जना समानुपातिक तर्फका सांसद गएका छन्। यसले गर्दा कांग्रेसको चुनाव चिन्ह पहिलो नम्बर र एमालेको दोस्रोमा हुने भएको छ। त्यस्तै गत चुनावमा समानुपातिकतर्फ 17 सिट जित्दै माओवादी केन्द्र तेस्रो भएको थियो। उसको समानुपातिको चुनावमा कुनै फेरबदल नआएकाले अब हुने तीन तहको चुनावमा तेस्रो नम्बरमा गोलाकार भित्रको हँसिया हतौडा हुनेछ। स्थानीय तह, प्रदेश र संघको चुनावमा चौथो नम्बरमा एकीकृत समाजवादीको चिन्ह हुनेछ। उसले अहिलेसम्म चुनाव चिन्हको टुङ्गो नलगाए पनि 10 जना सांसद समानुपातिकतर्फ चौथो नम्बरमा छ। त्यस्तै पाँचौं नम्बरमा उपेन्द्र यादव नेतृत्वको समाजवादीको चुनाव चिन्ह छाता हुनेछ। विभाजनपछि पनि जसपासँग प्रतिनिधि सभाका 8 जना सांसद छन्। मतपत्रको छैटौं नम्बरमा लोकतान्त्रिक समाजवादीको चिन्ह साइकल रहनेछ। जसपाबाट विभाजन भएको लोकतान्त्रिक समाजवादीसँग समानुपातिक तर्फका 8 सहित 21 जना सांसद छन्। मतपत्रको सातौं नम्बरमा राप्रपाको हलो रहनेछ। विभाजन नभएको भए राप्रपाले समानुपातिकतर्फ कम्तीमा 4 सिट कायम गर्ने अवस्था थियो। तर चुनावको मुखमा विभाजन भएको राप्रपा अहिले फेरि एकीकरण भइसकेको छ।